And good morning from Dharan. यहाँहरू सबैजनालाई थाहा छँदैछ म चाहिँ अहिले धरानमा छु भनेर। सो जोरले एन्ड नमस्ते सबैजनालाई। म फेरि पनि आइसकेको छु अर्को भिडियोको साथमा। आशा छ हजुरहरूलाई यो भिडियो पनि मनपर्ने छ भनेर। त्यहाँ म अघि टमाटर लिन गएको थिएँ कि बिहान बिहानै त्यहाँबाट एक्सिडेन्ट भएछ यार। अब म त्यही एक्सिडेन्ट हेर्न जान आँटेको भन्दैछु कि अघि टमाटर लिन गएको थिएँ, यस्तो हेरेको त बा यस्तो खतरा एक्सिडेन्ट भएको छ कि म तपाईँहरूलाई पनि देखाउँछु। म चाहिँ अब जान लागेको होइन त्यहाँ हेर्नको लागि। अघि मैले हेरेर नै आइसकेँ कि कस्तो कस्तो गरेर ऊ भएर चाहिँ क्या, म तपाईँहरूलाई पनि देखाउँछु ल। यहाँ हाम्रो घरनिर छेउमै हो, त्यहाँनिर रोडमा गाडी पनि ओभर जाम भइरहेको छ यहाँनिर। अघि त झन् लाइन लागेको थियो अरे अटोहरूको हुन्छ नि त्यहाँ, त्यो एक्सिडेन्ट भएर। झन् मान्छेलाई चाहिँ के भएन होला सायद, यस्तो एक्सिडेन्ट भएको छ त्यो के भन्नु, एक्सिडेन्ट पनि एक्सिडेन्ट के भन्नु अब कसरी भएको छ त्यो मलाई थाहा छैन। त्यो काठमाडौँदेखि आएको गाडी उहाँ खातबारी जाँदै गरेको गाडी अरे, काठमाडौँदेखि आएको खातबारी जाँदै गरेको। सेट अझै निकालेको रहेन रहेछ यार। म देखाउँछु एकछिन पख्नु है तपाईँलाई। यस्तरी हालेको छ गाडी चाहिँ यहाँनिर, घरभित्रै छिराइदिएको छ यार गाडी। टाढै घर रहेछ कि यहाँनिर। म यस्तो जाम भएको छ हेर्नु त यहाँ, आम्मामामामामामा ओभर नै तलबाट गाडीहरू नि आएको आएकै छ, यस्तो जाम भएको छ यहाँ। मान्छेहरू कति धेरै हुनुहुन्छ, अघि झन् कति धेरै हुनुहुन्थ्यो अरे। यसरी चाहिँ छिराइदिनु भएको रहेछ गाडी। त्यो गाडी कसरी चाहिँ छिराइदियो यार, म त्यही सोच्दै थिएँ आम्मामा, सिधै ल्याएर घरभित्रै छिराइदिएछ यार। यस्तो जाम भइरहेछ धरानमा, आम्मामा गाडी बाइक आएको आएकै छ। अघि झन् यहाँ अटोको लाइन लागेको थियो अरे, यस्तो भएको छ अनि यहाँ गाडी छिराइदिएको छ घप्पै पारेर। यस्तो भएको छ प्याचक्कै पारेर त्यहाँभित्र हालिदिएको छ। धन्न मान्छेहरूलाई चाहिँ केही भएन होला, खोइ केही थाहा छैन है के भयो भनेर। यहाँ हेर्नु है, यहाँ अगाडि कस्तो ओसेट गाडी आएको आएकै छ, आम्मामामा सबजना रोक्दै हेर्दै। यहाँनिर हेर्नु न पिच्चिकै बनाइदिएको छ। टाढे घर रहेछ कसको को नि होइन, मजाले गाडी चाहिँ छिराइदिनु भएछ। अब निक्लेको छैन, अघि बिहानै भन्दै हुन्छ मलाई मम्मीले, तर म हेर्न आएको थिइनँ, भर्खर हेर्न आएको। कस्तो मजाले त्यो टाढे घरमा त नि गाडी त प्याचक्कै छिराइदिनु भएछ यार। अब चाहिँ म चाहिँ एकछिन हेर्न आएको थिएँ, अब म घर जाँदैछु। हाम्रो चाहिँ छेउमा, हाम्रो घरदेखि त्यहाँ छेउमै रहेछ कि त्यो कुन पाराको एक्सिडेन्ट भन्नु अब, त्यो चाहिँ काठमाडौँदेखि खातबारी जाँदै गरेको गाडी रहेछ। यस्तो भिड भएको छ बाटो, यस्तो भिड भएको छ। यहाँनिर एउटा बस पनि आएर रोकिरहेछ, के हो यो बस चाहिँ यहाँ यस्तो छ हाम्रो घर अगाडि पनि, के हो कार पनि अहिले आएर रोकिरहेछ। यहाँ बाटो पनि बनाउँदै हुन्छ हाम्रो घर छेउमा चाहिँ, मर्मत कार्य जारी छ, बाटो बनाउँदै हुन्छ। कसै गाडी आयो त यार म छिटो छिटो भागिदिनु पर्ला। यहाँ रहेको छ हाम्रो घर, ठ्याक्कै धरान मोडल कलेज छेउमै। अब चाहिँ म जान्छु, मैले त्यही हेर्नको लागि गएको थिएँ। कस्तरी छिराइदिएको यार आम्मामा, अगाडि त पिच्चिकै हाम्रो धरानमा चाहिँ हेर्नु कति धेरै बाँदरहरू छ यहाँ झ्यालझुलबाट। आम्मामा हेलो बाँदर आमै हेरेको हेर न, बाँदरहरू झ्याल खोल्दैछ यिनीहरूलाई।
झ्याल खोल्दैछ, उयो झ्याल खोल्नु बस्छ।
अघि अघि खुल्लै थियो कि नमानेको खेदाबदा पनि अनि यिनीहरूलाई अहिले झ्याल थुनिदिएको थियौँ नि। आम्मामा उता उता सब छ बा, कस्तो क्युट यार। ओहो मेरो दोस्त, मेरो साथीहरू कहाँ गएछन् भनेको त यहाँ
छैन भन्न के को त्या त्या गरेको।
ओहो गयो जान आँटा। अब थाहा पाएको हाम्रो यहाँ मम्मी यहाँ आउनु त, यस्तो हुनुहुन्छ यार। र हाम्रो माइजू आउनुहुन्छ, साइली माइजू हाम्रो।
अरू चाहिँ उता आउनु हुँदैछ भने न।
अरू ऊ पोखी पनि हाल फक्छ।
बसेर खान।
महारानी हाम्रो घरको। र साथीहरू म फेरि ब्याक भइसकेँ अघिको। आज मैले त्यति धेरै भिडियो गरेको छुइनँ किनभने आज मैले मेन मेन भिडियो गर्छु भनेर बसिरहेको छु। सो हाइलाइट्स र थम्बनेल्स हेरेर थाहा पाइसक्नु भयो होला आज म के गर्दैछु, कहाँ जाँदैछु, कोसँग भेट्दैछु भनेर। यस, म चाहिँ मेरो नानासँग भेट्न जाँदैछु र हामी बोलेको चाहिँ लगभग 3 साढे 3 वर्ष भयो, एकचोटि पनि भेटिनौँ हामी है। म के भन्दै बस्थेँ, मेरो 10 सकिन्छ अनि भेट्नुपर्छ ल नाना, 10 सकिन्छ भेट्नुपर्छ ल भन्दै बसिरहेको थिएँ मैले। फाइनल मेरो 10 सक्यो र आजको दिन हामी भेट्न जाँदैछौँ। कहाँ जान्छौँ, के गर्छौँ केही थाहा छैन, कहाँ जान्छौँ के गर्छौँ केही थाहा छैन। हामी अब एकैचोटि भेट्छौँ, उहाँबाट मलाई नानाले फोन गर्नुहुन्छ, म आइसकेँ छाता सोक आऊ तिमी पनि भनेर सो फोन गर्नुहुन्छ अनि हामी जान्छौँ। यहाँबाट चाहिँ म र मेरो छ्यामा जान्छौँ अनि उताबाट बहिनी र बहिनीको नाना आउनुहुन्छ होला, ए बहिनी ए होइन, उताबाट चाहिँ नाना र नानाको बहिनी आउनुहुन्छ होला। अनि भेट्छौँ अनि त्यहाँदेखि जान्छौँ, कहाँ जान्छौँ अब भेटेरै सल्लाह गर्छौँ। हेर्दै जानु होला लास्टसम्म। हामी चाहिँ निस्किसक्यौँ हाम्रो घरबाट। दिदीले फोन गरेर अघि आइसकेँ भन्नुभयो। हामी चाहिँ जाँदैछौँ। फर्स्ट टाइम भेट्न आँटेको। मलाई त अहिले त कस्तो कस्तो हुन थाल्यो। हाम्रो छ्यामा यहाँ मोडल जस्तो बा खतरा थियो कसम भनेको। हामी दुईजना जाँदैछौँ। आइसक्नु भयो अरे अघि नानाहरू चाहिँ। अघि मैले क्या नाना र नानाको बहिनी आउनुहुन्छ भनेको अरे, बहिनी र नानाको दिदी, ए बहिनी र बहिनीको नाना आउँछ भनेर भन्दै रहेछु क्या। ल मेरो त टाक्लो आएको रहेछ भोकले त कक्लो।
गरम भयो।
हाम्रो त्यहाँ म घर पनि देखाएँ, ए अहिले त्यहाँ गाडी छिरेको घर पनि देखाइदिन्छु, निस्क्यो कि निस्केन
गाडी छिरेको
थाहा छैन। एउटा सिङ्गै गाडी छिरेको छ त्यहाँ घरभित्रै। र मैले चाहिँ मेरो नानालाई पनि भेटिसकेँ।
बोल।
हाम्रो नाना यहाँ हुनुहुन्छ। के हुन्छ त अनि सुन्नु, बिस्तारै बोल्दा सुन्नु। यहाँ नाना हुनुहुन्छ, दुईजना हुनुहुन्छ, अझै तिनजना हुनुहुन्छ।
के हो त होइन, भ्लगर भएर कहाँ लजाउने हो त?
साइदा दिदीलाई पनि भेटेँ। मैले सोचेको थिइनँ साइदा दिदीलाई भेट्छु भनेर, तर हाम्रो यहाँ नाना हुनुहुन्छ, मैले भेटिसकेको छु। अब हामी जाने घुम्न, कहाँ जाने अहिले एकछिनपछि हेर्नु होला।
कहाँ जाने?
हामी चाहिँ आइसकेको छौँ यहाँ लिङबारी धरान। अनि बनाउनु त पऱ्यो होला त अनि। तर यार राम्रो रहेछ यार, मतलब शीतल
भर्खर भएछ यहाँनिर घुम्न पाउने ठाउँ छ हो, भर्खर बनेको।
खतरा छ।
साथीहरू देख्न सक्नुहुन्छ भन।
हामी जाँदैछौँ सबैजना लिङबारी धरान।
साह्रो बिजी हौ। तपाईँ फ्यामिलीसँग आएको कि?
हामी चाहिँ आइसकेको छौँ लिङबारी धरान 16 होइन, कति हो आछामा धरान धरान 16।
2 लिटरको बाहिर 200 भन्छ नि त। हजुर 16।
यहाँ हुनुहुन्छ बिन्ता नाना, अनि यता साइदा दिदी, अनि यहाँ साइदा दिदीको बहिनीहरू, अनि यता छ्यामा, अनि म यहाँ।
मस्त एक्सपेन्सिभ रहेछ है।
के
राम्रो छ यार तर लिङबारी।
फेमस खाना खाजा चटपटे होला।
हामी आइसकेको छौँ यहाँ।
2 लिटरको फेन्टाले पुग्छ र?
यहाँ हाम्रो के अरे लिङबारीमा चाहिँ त्यो हुन्छ नि, के चाहिँ हुन्छ त अनि त्यो पहिले पहिलेको सामानहरू हुन्छ नि, कुपी, लालटिन, अनि यस्तो के अरे चुलेसी, सारङ्गीहरू के के राखिराख्नु भएको रहेछ। तर त्यहाँ घ्यार घ्यार गरेको गरेको गरेको, त्यही भएर म फेरि ठुलो बोल्न थालेँ। यहाँनिर चाहिँ छ कुपी, लालटिन, पिरा। पिरा त सबैले चिन्नुहुन्छ होला। अनि यहाँ छ मादल, तर यो चाहिँ के हो मैले बुझिनँ क्या, यो के हो। यहाँ मादल छ, अनि मकै, सारङ्गी, चुलेसी, यहाँ अर्को मादल पनि छ, अनि पिराहरू। यहाँ हेर्नु कस्तो खतरा घर यार, मलाई यस्तो घरहरू कति मनपर्छ यार। यता पनि छ फेरि लालटिन अनि कुपी, फोटो छ घरको। तर मलाई मनपर्छ यार यस्तो सानो सानो घरहरू चिटिक्क। यहाँनिर छ हाम्रो खतरा, के हो यो थाहा छैन। यतानिर पनि त्यही छ, अनि उतानिर एउटा फोटो छ। सो लिङबारी एकदम राम्रो छ लिङबारी धरान छेउछेउ हुन्छ है, अरूतिर हुन्छ नि आइदिनु होला। त्यहाँ खानेकुरा आउँदैछ। र यहाँ अहिले चाहिँ चाम्रे सेट अनि पिज्जा तोङमा देखियो त।
आउँदैछ होइन, आइसक्यो भन न।
हामी चाहिँ अब खाना लागेको।
अब तिमीहरू
अब चाहिँ हामी लिङबारीबाट निस्किसक्यौँ होइन, हामी बस्यौँ बस्यौँ गफ गाफ गऱ्यौँ होइन, मजाले बसेर अब चाहिँ हामी लिङबारीबाट निस्किसक्यौँ। एकदम राम्रै छ ठाउँ, शान्त पिस।
बाँस मलाई ओभर मनपर्छ, तर सब बाँसको छ। अनि माथि के भन्छ दिदीहरूलाई, खर कि के भन्छ, खर। अब चाहिँ हामी जाँदैछौँ। ऊ खाली अटो गयो नि एउटा, तर ऊ त्यहाँनिर एउटा पहेँलो अटो रहेछ। धरान कति अरे, धरान 16 विष्णु चोक। हामी यहाँ लेखनाथ चोक अरे घुम्दैछौँ मजाले।
लेखनाथ चोक हौ, लेखनाथ।
घुमेको छैन, भर्खर त निस्केको। अब अटोमा चढेर जाने। ऊ त्यो यस्तो छ अटोवालाहरू, अटो चाहिँ त्यत्तिकै छोडेर अनि मान्छे नै हुँदैन।
ए उता बाहिर चाहिँ फोटो खिच्नु।
हामी चाहिँ यहाँ लिङबारीबाट निस्केर अहिले स्केट खेल्न आएको छौँ सबैजना धरानमा। ए यहाँ पो हो, मैले देखेको थिएँ फोटोतिर, मैले फोटोतिर चाहिँ देखेको थिएँ।
भोलि टिकट काट्ने ठाउँ यहाँ।
अरू चाहिँ के होइन, देखिरहेको छ अरू चाहिँ के होइन, फोटो चाहिँ खिच्नुपर्छ। मैले देखेको थिएँ फोटोतिर त।
जाऊ न बिस्तारै। म अलिकति यता निस्किन्छु।
आइसा हाम्रो केटीहरू चाहिँ यहाँनिर भित्तामा टाँसी टाँसी खेल्दैछ। यहाँ एकजना बहिनी छ हाम्रो, एली त झन् यहाँ कुदाउनै सकेको छैन।
पनि निकालिदिनु अरे।
यता झन् उभिएको। ल सरी भाइ,
भाइ ल मेरो कारणले
यहाँ बहिनीहरू बसेको बसेको
ला।
हाम्रो यहाँनिर चाहिँ हाम्रो एली आउँदैछ। एली छिटो आउन, हिँडेको छिटो गर न, हिँड न।
बेटा, तुमसे ना हो पाएगा।
यिनीहरूको त पुरा, तर पनि हार मानेको छैन।
हामी स्केटिङ खेलेर पनि निस्किसक्यौँ। यस्तो लडेँ म, यस्तो लडेँ म, 10 चोटिभन्दा चाहिँ बेसी नै लडेँ होला। मेरो प्ल्यात्तै भएको छ हात सात, अगाडि घुँडा, पछाडिको त झन् कुरै नगरौँ, पिलित्तै भएको छ, पिलित्तै भएको छ। तर जे होस् मजा आयो, अलिअलि खेल्न पनि जाने होइन। तर लास्टै लडेँ लड्न चाहिँ, तर केही छैन। भिडियोहरू गरेको छ कि छैन, छ्यामासँग थियो मोबाइल, गरेको थियो भने चाहिँ म एक दुईवटा क्लिप हालिदिन्छु। तर म लास्टै पिलित्तै भएँ, लास्टै पिलित्तै भएँ। अहिले चाहिँ हामी बाहिर निस्किसक्यौँ, महा शीतल भयो, यस्तो पसिना पसिना भएको थियो नि यार।
जित्दै त जित्दै थियो अरे क्या त्यो बहिनी त्यहाँ उयोले भन्।
अब चाहिँ हाम्रो घर आइसक्यो, दिदीहरूको अलिकति माथि छ, अब जानुहुन्छ दिदीहरू।
अब हामी जाने।
ए दस सकिगयो, अब भेट त भइहाल्छ नि, छिन छिनमै भन्नु त भएन, तर भेट्ने भनेपछि हुन्छ अब बिस्तारी होइन।
अब मजाले हुन्छ।
कहाँ टाढा जाने हो र।
आउँछु म पछि।
Bye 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 सबैजनालाई बाई बाई, राम्रोसँग जानु।
Bye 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 bye. ल ल ल जाऊ ल।
हुन्छ बाई,
बाई बाई। ल ल
हुन्छ। अब हामी चाहिँ घर छिर्यौँ।
घर गएको। अब गाली मैले खानुपर्ने छ यहाँ।
ए होइन, हामी घर जानु, अब घर जाने कि नजाने आज चाहिँ थाहा छैन। अब घर गएर मम्मीले के भन्नुहुन्छ, तर रात परिसक्यो, जाँदिनँ मलाई होइन रातिको। अनि गाडी त्यस्तै गु पायो भने त झन्
के भयो भयो।
तर यार मजा आयो। र म चाहिँ यहाँ घरमा पनि आइसकेँ, घरमा आइसकेँ, तर लुगाहरू फेर्न बाँकी छ। के गर्नु, यस्तो खुसी छु म, यस्तो खुसी छु भेटेर नानाहरूसँग। कसम मैले लाइफमा त्यति राम्रो नानाहरू पाएको छु क्या, जे होस् I'm very happy. तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन, मलाई आफ्नै बहिनी जस्तो मान्नुभएको छ, धेरै धेरै माया दिनुभएको छ है। Thank you so much हजुरहरूलाई। र आजको भिडियो यस्तै रह्यो होइन, आजको भिडियो यस्तै रह्यो। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आशा छ हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ र यस्तै खतरा त नभन्नु होला, तर राम्रो राम्रो भिडियो लिएर आउने नै छु म। Bye bye.